नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
नयाँ दिल्लीमा सिक्किमका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई छैटौं जेआरडी टाटा मेमोरियल अवार्डले शुक्रबार पुरस्कृत गरियो। भारतको उत्तर पूर्वीय राज्यहरूमा सिक्किमले उत्कृष्ट प्रदर्शनीय कार्यहरू गरेकोमा मुख्यमन्त्री चामलिङलाई देशको जनसंख्या फाउन्डेसनद्वारा उक्त पुरस्कार प्रदान गरिएको हो। उक्त चयन प्रजनन, स्वास्थ्य, लिङ्ग समानता, परिवार नियोजन, जल परियोजना, स्वच्छता, महिला सशक्तिकरण आदि विषयमा असल कार्यहरू गरेकोमा सिक्किम राज्यलाई उक्त पुरस्कारको निम्ति छनौट भएको बताएको छ। एउटा भव्य कार्यक्रम बीच मुख्यमन्त्री चामलिङले पुरस्कार ग्रहण गर्दै यो आफ्नो निम्ति ठूलो उपलब्धि रहेको बताउँदै उक्त फाउन्डेसनप्रति आभार प्रकट गरे। भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालय अन्तर्गत पत्र सूचना कार्यालय गान्तोकद्वारा सञ्चार माध्यमको निम्ति कार्यगोष्ठी वार्तालाप यहाँको स्थानीय जनता भवनमा आयोजना गरियो। सिक्किम राज्यको चारै जिल्लाबाट विभिन्न छापा तथा अनलाइन सञ्चार माध्यमका प्रकाशक संवाददाताहरूको साथमा स्वतन्त्र पत्रकारहरूले धेरै संख्यामा यस कार्यगोष्ठीमा सहभागिता जनाए। सञ्चार माध्यममा आउँदो प्रवृत्ति तथा सूचना एवं प्रसारण मन्त्रालय र विशेष गरी पीआईबीले यस नयाँ प्रवृत्तिलाई कसरी सहयोग पुर्याइरहेको छ भन्ने विषयमा फलप्रद अन्तर्क्रिया पनि सम्पन्न गरियो। चर्चा मुख्य गरी कसरी सामाजिक सञ्जाल अभिव्यक्तिको सशक्त हतियार बन्नका साथै सरकारद्वारा आफ्नो क्षेत्र साथै विशेष गरी मिडियासँग सम्पर्क र सम्बोधनको विश्वसनीय माध्यम बन्दै गइरहेको विषयमा केन्द्रित रहेको थियो। राज्यका पर्यटन मन्त्री गौतम देवले सिलगढीको सुभद्रा संघ पूजा पण्डालको विधिवत उद्घाटन गरे। सिलगढीको सुभद्रा संघले दुर्गा पूजा आयोजना गरेको यसपालि 61औं वर्ष पुगेको संघको सदस्यहरूले जनाएको छ। उक्त संघको दुर्गा पूजाको पण्डाल उडिसाको विख्यात हस्तशिल्पीमा आधारित रहेको छ। जीटीए असुरक्षित कर्मचारी संगठन केन्द्रीय समितिको तत्वावधानमा सम्पूर्ण 45 वटै समष्टिलाई लिएर एउटा सभा दार्जिलिङ सुकेपोखरीको हाट बजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न भयो। प्रमुख अतिथिको आसनबाट बोल्दै संयोजक नर्बुजी लामाले असुरक्षित कर्मचारी संगठनका सम्पूर्ण सदस्यलाई खुसी दिन आएको उल्लेख गरे। संगठनको संघर्षले निश्चित रूपमा उज्यालो ल्याउने विश्वास व्यक्त गर्दै तिनले संगठनको अगुवा भएको नाताले सम्पूर्ण सदस्यको समस्यालाई आफ्नै समस्या मानेर माथिल्लो तहमा कुरा राखिदिने प्रतिबद्धता व्यक्त गरे। संगठनको समस्या समाधानको प्रक्रिया सुरु गरिएको तिनले बताए। यसै समष्टिको पक्षबाट नर्बुजी लामा मार्फत जीटीए बीओए अध्यक्ष विनय तामाङलाई ज्ञापन पत्र प्रेषित गरिएको छ। सिलगढीको झन्कार मोडमा शनिबार बिहान सडक दुर्घटनामा एकजना व्यक्तिको घटनास्थलमा मृत्यु भएको छ। घटनापछि स्थानीय मानिसहरू आक्रोशित बनेर उक्त ट्रक तोडफोड गरे। प्राप्त जानकारी अनुसार शनिबार बिहान सिलगढीको झन्कार मोडमा ट्रकको चक्काले एकजना साइकल चालकलाई कुच्याउँदा तिनको घटनास्थलमा मृत्यु भयो। घटनाको जानकारी पाएर सिलगढी मेट्रोपोलिटनको खालपाडा थाना पुलिस घटनास्थलमा पुगे उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ। उक्त ट्रकको चालकलाई पक्राउ गर्नुको साथै ट्रकलाई पनि कब्जामा लिएको पुलिस सूत्रले जनाएको छ। डुवर्सको अलिपुरद्वार जिल्लाको तुरतुरी खण्डको बेलताला गाउँ निवासी दिशाले जन्मेर 11 महिनापछि आफूलाई जन्म दिने आमा भेटाइन्। मानसिक रूपले ग्रस्त महिला पिलपिली धनवारले एउटा परित्यक्त ग्यारेजमा शिशु कन्यालाई जन्म दिएकी थिइन्। उक्त बालिकाको पिता को थिए हालसम्म थाहा लागेको छैन। मानसिक रूपले ग्रस्त पिलपिलीले एकजना अबोध छोरीलाई जन्म दिएको घटना सुनेर स्थानीय सिनी नामक एनजीओ कर्मी असित सिकदरले महिला स्वास्थ्य कर्मीहरूलाई साथमा लिएर उक्त सुत्केरी महिला आमा र अबोध छोरीलाई उद्धार गरेपछि मानसिक रूपले ग्रस्त आमालाई अस्पतालमा उपचारको निम्ति भर्ना गरेका थिए भने उक्त पिताविहीन अबोध शिशुलाई अलिपुरद्वार चाइल्ड वेलफेयर कमिटिको देखरेखमा राखिएको थियो। कालचिनी खण्डका ग्रामीण सम्पद कर्मीहरूले नवनियुक्त खण्ड विकास अधिकारी भूषण शेर्पासँग विभागका विभिन्न विषयहरूलाई लिएर एउटा बैठक गरे। उक्त बैठकमा मोट 11वटा ग्राम पञ्चायतका ग्रामीण सम्पद कर्मीहरू, सुपरभाइजर, ग्राम पञ्चायत प्रधान लगायत अन्य पञ्चायत कर्मीहरू उपस्थित थिए। उक्त बैठकमा कीट पतंग वाहक रोग नियन्त्रण एवं प्रतिकारको लागि साधारण चेतावनी प्रशिक्षणमाथि विशेष चर्चा परिचर्चा गरियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001-2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि अब रहल बाँकी समाचार।
दार्जिलिङ पहाडका खुल्ला चिया बगानका श्रमिकहरूले यसपालि 15% दरले बोनस पाए तापनि विगत धेरै वर्षदेखि अघोषित रूपमा बन्द रहेको धोत्रे, कलेजभेरी र पेशोक चिया बगानका श्रमिकहरूले 15.5% दरले बोनस पाएका छन्। यी चिया श्रमिकहरूलाई बगानमा मालिकले बोनस दिएको होइन, न त सरकारबाट नै तिनीहरूले अन्यको तुलनामा 0.5% बेसी बोनस पाएका हुन्। यी तीनवटा चिया बगानहरू लगभग अचल जस्तो बनेपछि यी चिया बगानका श्रमिक अनि कर्मचारीहरूले नै जोइन्ट एक्सन कमिटीको गठन गरेका थिए। यसैको देखरेखमा यस चिया बगानमा चियापत्ती टिपेर अन्य बगानमा बेच्न गरेको थियो। यदि यसपालि पनि यी चिया बगानको फर्स्ट फ्लसको चियापत्ती टिपेर बेच्न पाएको भए यस कमिटीले यहाँका श्रमिकहरूलाई 20%कै दरले बोनस दिने थियो भन्ने पनि बताइएको छ।
तो हमने 2018 का अप्रैल से प्लकिंग शुरू किया, 26 अप्रैल 2018, और उसके बाद हमने जितने भी अर्निंग्स किए, आज तक हमने लगभग 50,000 केजीज ग्रीन लीफ सेल किए। उसे हमें लगभग 25 लैक्स का जो व्यापार हुआ है और उसी से हमने इकट्ठा करके जो भी प्रॉफिट का शेयर था वो हमने लेबर को डिस्ट्रीब्यूट किया। इस समय जो आज अग्रीमेंट हुआ था वो 15 का था, जो हिल्स के सभी गार्डन पे लागू होता है, लेकिन हमने रेज करके 15.5 बोनस एक उनको एज पूजा बोनस हमने डिस्ट्रीब्यूट किया।
हाम्रो मजदुरहरूलाई 15.5%ले हिजोको दिनमा हामीले बोनस बाँड्यौँ। आजको दिनमा हाम्रै जस्तै कमिटी, हाम्रै छत्रछायामा बसेको कमिटी पेसोकमा आज पेसोकमा बोनस वितरण हुँदैछ र आउँदो दिनमा पनि बगानको मालिक चाहे आओस् चाहे नआओस्, आयो भने राम्रो किसिमले बगान चलायो भनेदेखिलाई हाम्रोबाट पूर्ण कोअपरेसन छ।
अलिपुरद्वार जिल्लाको फालाकाटा इलाका निवासी 35 वर्षीय मानिक उराव गत 28 सेप्टेम्बरमा न्यू अलिपुरद्वार रेल स्टेशनबाट अन्य 8 जना साथीहरूसित तामिलनाडुको लागि प्रस्थान भएका थिए। त्यसको 2 दिनपछि तामिलनाडुको जलनपट्टि रेल स्टेशनमा रेल रोकिँदा हठात तिनी रेलबाट ओर्लिएर स्टेशन बाहिर निस्केर भागेको बताइएको छ। मानिक किन भाग्यो भनेर तिनको 3 जना साथीहरूले समाउन जाँदा मानिक उराव झन दौडेर भागेको बताइएको छ। तिनको परिवारले उक्त जानकारी पाएपछि सकेसम्म तिनको खोजी गरिरहेको बताइएको छ। मानिकको भान्जा सिबु उरावले फालाकाटा थानामा शुक्रबार मामा मानिक उराव निखोज भएको प्राथमिकी दर्ता गराएको जनाएका छन्।
वहाँ का भाई है वो, तो वो अलीपुरद्वार स्टेशन से वो एर्नाकुलम जाने वाला ट्रेन में उठा था। उसको उतरना था त्रिपुरा में, तो यहाँ से 28 तारीख को ट्रेन में उठा, तो शनिवार को जाने के बाद में रविवार को जब वो लोग पहुँचेंगे, वो लोग पहुँचता 7 बजे रात को, तो वहाँ से 4 बजे जलारपट्टी स्टेशन में वो कुछ मेंटल होने के कारण से उसका दोस्त लोग जो था वो लोग पकड़ने नहीं सका, उसको संभाल के रखने नहीं सका। जब ट्रेन जलारपट्टी स्टेशन में उतर गया उस टाइम थोड़ा सा रुका था, वहाँ से हाथ को छोड़ के वो बहुत दूर भाग के चला गया।
कालेबुङ शक्ति थानमा गोर्खा सांस्कृतिक संरक्षण समितिको तत्वावधानमा चलिरहेको नौरथा पूजा अन्तर्गत माता दुर्गाको पूजा आराधना चलिरहेको छ। आगामी 16 अक्टोबर फुलपाती शोभायात्रा भव्य रूपमा निकालिने समितिकी सचिव ज्योति कार्कीले जानकारी दिएकी छिन्। यसका साथै यसपालि पनि कालेबुङका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान जनाउने कार्यक्रम रहेको बताउँदै तिनले यस पूजा अनुष्ठानका लागि सहयोग गर्न चाहने महानुभावहरूलाई मन्दिरमै आएर सहयोग प्रदान गरिदिने अपील गरेकी छन्।
सिलगढीको बीएसएनएल कार्यालय इलाकाको एउटा नालाबाट शनिबार बिहान एकजना अज्ञात व्यक्तिको शव गलेको सरेको अवस्थामा उद्धार हुँदा होहल्ला मच्यो। खबर पाउन्जेल उक्त मृत व्यक्तिको परिचय पत्तो नलागेको जानकारी छ। घटनाको जानकारी पाएर एसिपी अचिन्त गुप्ता, पानीट्याङ्की थाना पुलिस तथा काउन्सिलर नान्टु पाल घटनास्थलमा पुगे। उक्त मृतदेहलाई घटनास्थलबाट उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको साथै घटनाको जाँच सुरु गरेको पुलिसले जनाएको छ।
आयोजक नमोबुद्ध फुटबल क्लब दार्जिलिङको बिजनबारी खण्ड अन्तर्गत पर्ने रिम्बिक लोदामा स्पोर्ट्स एसोसिएसनको आयोजनामा यहाँको सार्वजनिक खेल मैदानमा भइरहेको फाइनलमा प्रवेश गरेको छ। एसके लाइभ मिडिया पार्टनर रहेको उक्त खेलमा युकेएफसीलाई 1 गोलको विरुद्ध 2 गोलको झिनो अन्तरले आयोजकले पौनाटोली खरसाङलाई अन्तिम चारबाट नै यसपटकको प्रतियोगिताबाट बाहिर बनाएको छ। निकै रोमाञ्चकपूर्ण भएको खेलमा युकेएफसीले मैदानी लडाईँमा नमोबुद्धलाई निकै चापमा पारेको भए तापनि अन्तिम नतिजा बेग्लै भयो भने फाइनलको प्रमुख दावेदारको रूपमा हेरिएको युकेएफसी 1 गोलको झिनो अन्तरले पराजित हुँदै अन्तिम चारमा नै चित्त बुझाउनु पर्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।